सर्किट लाग्छ, कुर्नुपर्छ भन्थ्यो बड्डाले। किन्दा रहेछन् तल यसो आएको बेला चाहिँ एक वर्षको टाइम राखेर चाहिँ मजाले चाहिँ बस्दा रहेछन् बड्डा। यो पनि सही स्ट्राटेजी हो पैसा हुनेलाई।
अब त्यो एलआइसिएन भन्ने 1200, 1300, 1300, 1400 हुँदा जसले पहिले त्यो किनेको थियो तिनीहरूले चाहिँ राइट खाँदा ओर्दा जित्छ होइन, नत्र भने त तपाईँ 2200मा किनेर राइट त कसले खायो होला।
होइन, बड्डाले त कहाँ अब यही बियरको लोमा लो लो ताकातिर किने होला नि।
भएन प्रकाश दाइले त अस्ति कसलाई मोबाइल बिग्रिएको बेला मोबाइल बनाउनु गएको 2200मा एउटा भाइलाई किन भनेर आएको छु भनेर पनि यहाँ गफ जोत्दै थियो त अनि।
बन्टु फेरि आउनु थालेछ त आजकल। नेप्सेको गुन्डा केही तो शर्म करो।
को रे सर बन्टु आउनु थाल्यो फेरि।
रुम चलाएर रहेछ।
श्याम सर।
त्यसलाई कसले चाट दिएर पठाइदिन्छ, बजार घट्न थाले सराप्न थाल्छ, बजार बढेपछि लुक्छ।
होइन, त्यो अर्को उसको साथी छ कि कागे भन्ने, उसले चार्ट चाहिँ हेर्छ है, त्यही पोस्ट गर्छ उसले, गफसफ दिन्छ।
त्यो चार्ट कागले हेर्ने हो कि हाम्रो घुमन्तेजीले लेख्ने बनाउने हो सबै?
होइन, कागे भन्ने छ उसको छुट्टै, उसले त्यो कागे भन्नाले अब यहीँ हाम्रो बजारमा लगानी गर्छ उसले अलिअलि हामी जस्तै। अब फाउडा हान्न बन्टु एक नम्बर छ। त्यो कागेले बनाएको चार्ट पोस्ट गर्ने हो कि त्यसले। त्यही भएर रामबहादुर चापागाईको पेज जाओ चार्ट देखो भन्ने, त्यही आफूलाई चार्ट एनालाइसिस गर्न नआएर त हो नि।
म त बन्टुको चार्टमाथि घुमन्तेजीमाथि शङ्का छ है, बन्टुले हाल्ने चार्ट त सबै।
अहिले होइन यार, होइन होइन।
नभए बेला कुरा काट्यो भने गाली गर्ने हो कि?
घुमन्ते सरले आजसम्म कुनै स्क्रिप्ट लिएर यो किन त्यो किन के भनेको छ त? कहिले पनि भन्दैन बुढा,
अह, हामीले पनि भन्दैन।
केही पनि भन्दैन। हामी बरु बिचबिचमा लिएर हुन्छन् यस्तो उस्तो भनेर बजारको, घुमन्ते कहिले पनि भन्दैन।
अह।
त्यो नभन्ने मान्छे त सबभन्दा जान्ने हो नि, यहाँ भन्ने मान्छे त को जान्ने सर, कोही छैन, सब काग अचुवा हान्ने।
खोइ घुमिन्ते छन् भने आज घुमिन्तेसँग एउटा कुरा गरौँ। कौना साथी चाहिँ भेट्न गएछ त कौना होटलको यतापट्टि चाहिँ उहाँको चाहिँ गोदाम रहेछ त्यहाँ पसल।
अँ।
अनि त्यहाँ गएर भागे यार त घुमन्ते नभेटेर, त्यो चिनिन नचाहेर होला सायद। त्यस्तै अस्ति नै कता।
रमाइलो, अलि रमाइलो गफ गरौँ न। अब 2 दिन छुट्टी छ, के यार सेयर सेयर यार तपाईँहरू आयुष यार।
होइन, हामीले सेयरको कुरा गरेको छैनौँ, रमाइलो कुरा गरेका छौँ अहिले।
दुई दिन छुट्टी त हो नि, भोलि पनि छुट्टी, अब आज त सकिहाल्यो। आज भोलि पर्सि 3 दिन।
ल गर नि त प्रफिट, केही नयाँ केही म्याटर छ भने निकाल।
यो बिबिसीतिर कुरा गरौँ न, बिबिसीको के छ हो आयुष दाइ? बिबिसी कस्तो स्टक हो, के हो, कतिसम्म
बिबिसी स्टक होइन,
खै मैले
जाने हो यो?
बिबिसी भनेको एउटा न्युज पोर्टल हो।
6000सम्म पुग्ला भने 6000बाट पनि पारी गएर फेरि तल आयो।
सुन, बिबिसी भनेको एउटा न्युज पोर्टल हो।
अब बिबिसी के
बिबिसी डेली सुन्नुपर्छ हेर, त्यहाँ चाहिँ बायस बिना बायस न्युज आउँछ।
अब तपाईँको 5-6 सर्किट माथि पुगिसकेको स्टकमा हात हाल्दा त खासै राम्रो त हुँदैन त दाइ, होइन कि कसो हो?
कुरो सही हो सर।
अब तिमी स्टकको कुरा नगरौँ भन्छन्, फेरि फेरि त्यो स्टककै कुरा गर्छौ।
छ?
मैले बिबिसी न्युजको कुरा गरिरहेको छु यार, तिमीले स्टक कुरा नगरौँ भनिसकेपछि किन आत्या छौ कि यार? तिमीले बिहे गर्न पाउँछौ यार पैसा कमाएर यार, टेन्सन नल्याऊ।
ए अहिले नै बिहे गरिदिन्थ्यो नि हो, बिहे गर्नलाई कति नै लाग्छ र अहिलेको जमानामा। एउटा टिका आयो भने सिन्दुर हाल्यो सक्यो।
अहिले यस्तो छ कि अब यो हाम्रो
आयुष कुन जमानामा छन् है, ढुङ्गे युग होइन नि त हौ।
प्रफिट भाइको चाहिँ अलिकति चाहिँ ठुलै स्ट्याटस बनाएर चाहिँ ठुलै चाहिँ यो चाहिँ नेप्सेमा लगानी गर्ने भेटरान टाइकुनको सुन्नु न,
कहाँ अहिले केटीहरूले भन्दो रहेछ, बरु मेरो एकाउन्टमा पैसा हालिदिनु, यो बिहे गर्ने खर्च चाहिँ नगरौँ भन्दो रहेछ। बा मलाई सिधै त्यस्तो भन्नु,
टाइकुन होइन, टाइकुनहरूको
मेरो खातामा बरु पैसा हालिदिनु यो पैसा।
सुन न, टाइकुनको छोरी आँटिरहेको छ यार उसले यार, तिमी यार आइस यार के बुझ न यसरी। टाइकुनहरूको छोरी आँटिरहेको छ कि उसले, त्यही भएर उसलाई पैसा कमाउनै पर्ने छ।
एउटा आइफोन दिएपछि ट्याक्क आइफोन दिने, टक्क लाएर टक्क माला लाउने फुल लाउने हिँड्ने प्रफिट
तर मलाई पनि के लाग्छ भने प्रफिटले यो चाहिँ पैसै कमाएर टाइकुनको छोरी पठाउँछु भन्नुभन्दा बरु हेन्सम बनेर चाहिँ पछि लागेर चाहिँ केटीको मन जितेर चाहिँ टाइगुनको छोरी फुत्काउन सक्ला।
अनि पर्दैन हो, ह्यान्डसम केटीलाई मनै पर्दैन अहिले, अर्को चक्कर हुन्छ भनेर।
अथवा केटीले कस्तो खालको मन पराउँछ त्यस्तै बनिदिएर हरेक उपायहरू अपनाएर, हरेक उपाय पैसा कमाएर त्यसको बाउ
बरु मोहनी लाउन सिक्छ उसले, मोहनी हेर्छ।
मोहनी त दाइ हेर्नुहोस्, केटी मान्छे धेरै पनि पर्दैन, मसँग एड गरेर 2-4 मिनट बोलेपछि त्यो केटी त अब त्यो केटीलाई त गाह्रो हुन्छ हेर्नुहोस् मसँग
बाउ
रोहन प्रो हो र, रोहन प्रो हो र, रोहन प्रोले गर्छ यार यस्तो कुरा त।
नबोलेपछि। त्यो चाहिँ त्यो
प्रवीण भाइ धेरै गफ नगर्नु।
तिम्रो टिचर त्यही हो क्या
त फिक्स हो है दाइ, त्यो
यतिको कन्फिडेन्स
रोहन प्रो।
चाहिँ फिक्स हो है।
चाहिँ चाहिन्छ है।
रोहन प्रोले सिकाए जस्तो छ
प्रवीण भाइ
रिया चाहिँ यस्तो हुन्छ र यसरी
गर्दिनँ।
बोलीले त होला, तर प्रफिटले चाहिँ खै।
मान्छे मक्ख पर्छन् र प्रफिटले गरे जस्तो कुरा तरिकाले चाहिँ केटी मक्ख हुन्छन् र रिया सिस ल भन्नु त मलाई त लाग्दैन त्यो।
तपाईँहरूसँग एउटा कुरा,
होइन, केटी पट्याउनु नपट्याउनु यतिको कन्फिडेन्स चाहिँ चाहिन्छ कि केटा चाहिँ कन्फिडेन्टवाला रहेछ भनेर।
दाजुहरूसँग म यहाँ जसरी बोल्छु र कोही कोही केटी मान्छेले मलाई वेब गरेपछि बोल्ने शैली त फेरि मेरो त यहाँ त कहाँको ओहो प्रवीण भाइ त।
त्यो त हो, त्यो त हो।
दुई चार दुई एड गरेर 2-4 मिनट बोल्यो भने केटीहरूलाई निन्द्रा लाग्दैन अरे।
भिसीमा गइरहन्छ फोटो हो, भिसीमा गइरहन्छ, पैसा
निन्द्रै लाग्दैन दाइ त्यो हेर्नुहोस्।
पटिहाल्छन् अरे कि।
तिरिरहन्छ अनि कहाँ हुन्छ।
फोटो नदेखाइ बोल्यो भने त केही हुन्छ प्रवीण भाइ, फोटो देखायो भने त गाह्रो।
गफ लाउनु पनि सिकाउँदैन यार प्रफिटले यार। अहिलेसम्म एउटा बिहा गर्न सकेको छैन, गफ चाहिँ त्यस्तो लगाइदिने यार प्रफिटले कहाँबाट पत्याउँछन् यार।
यो होइन, यो दुईचोटि बिहे गरेपछि मात्र बिहे गरेको मान्नेहरूलाई।
त्यो मोबाइल दिन्छु भनेर भने हो क्या प्रोफिट भाइले, त्यो मोबाइल दिएर पट्याउँछु भने हो क्या। मोबाइल देखाइरहेछ नि फोटो।
यो मोबाइल अब कम्पनी राम्रो भए पनि पैसा त फेरि आइफोनको भन्दा सस्तो पर्ला जस्तो छ नि त दाइ, यसो ट्याक्क मिलाउनु पर्यो नि त यहाँ।
मोबाइल दिने, माला लाउने, हिँड्ने कोरिया ल हिँड बाबु भन्ने।
अहिले त्यो फाउडा लाउने भन्दा सिम्पल कुरा जे छ नेचुरल कुरा गर्ने केटाहरूलाई पत्याउँछन् के केटीहरूले।
सजिलो छ।
त्यो फाउडा लाउने त्यो हाउडे रहेछ भने पत्याउँदै पत्याउँदैन।
हो हो, ट्याक्क दिइसके, हातमा दिइसकेपछि दङ्ग परिहाल्छ, केही गफ लाउनै परेन नि।
त्यही त। यो प्रफिटले पनि सौता हाल्ने भयो बिहा गरेपछि पनि यो चञ्चले छ। तिमी यार बागलुङ दाईबाट क्लास लिऊ यार पहिला।
कोसँग दाइ?
हाम्रो बागलुङ दाई हुनुहुन्छ नि।
को हो बाबु दाइ? राजन दाइ?
नै कर्णेल।
कणेल कणेल।
को कृष्ण?
होइन।
के नाम थियो यार?
को हो कँडेल भन्ने को छ यहाँ?
र बागलुङ दाई के उहाँ बागलुङको दाइ के कलवासमा बोलिरहनुहुन्छ, यहीँ हुनुहुन्छ क्या हुनु त, अब खाना पकाउँदैछु भन्नुहुन्थ्यो। राजु दाईले चिन्नुहुन्छ नाम? राजु दाई हुनुहुन्न अरूले, मलाई ठ्याक्कै नाम याद भएन।
त्यो छोडौँ, अब बजार घट्यो, अब के कारण खोज्ने हो त? त्योतिर जाउँ न त, अब कारण खोज्नु हो कि तपाईँहरू त बिहानदेखि बेलुकासम्म।
ए भाइ, ए भाइ, ए भाइ,
कारण त केपी ओली आज नेपाल फिर्ता भएर हो।
त्यो आरबी दाइले हिजो मलाई एलेक्स दाइलाई उचाली उचाली गाली खुवाउनु भयो यार।
एकपल्ट तिमीले आफैले उचाल्छौ, मलाई आफूलाई गाली गर्नु मलाई थाहा छैन।
मैले उचालेको अरे अब मैले यसो केही बोलिदिएको दाइले झन् पछाडिबाट ठोकेका छन् ठोकेका छन् यार दाजु यार।
अब उसलाई एलेक्सलाई बोलाएर तिमीलाई एकपल्ट गाली नगरेर हुँदैन आज।
बट्टालाई राप्ती बेच्न थियो, बट्टालाई राप्ती बेच्न थियो, उचालिहाल्छ नि।
राति बेच्न उचाल्नै पर्दैन, बेच्नै पर्दैन अहिले। अहिले त्यति बेलै छैन नि, किन हतार गर्नु होला है। भर्खर त उठ्नु छ मलाई आज।
कहिले आगो र हाल्ने हो, कहिले चाहिँ फल लाग्ने हो होइन दाइ। आज एलेक्स कता गएछ कि?
खै त शान्त।
अब एलेक्स आउने बेला भएको छ, एकछिन रमाइलो गर्छन्।
रमाइलो हुन्छ गफन जिस्काउन दाइलाई।
अँ, त्यही त।
तपाईँको जोडी पनि गायब हो आजकल, बुल आउँथ्यो झगडा गर्न। तपाईँ बोलेको सुनेको छैन जीबीजी। बाहिर गएर
ए त्यो हाम्रो बटुकजी बटुकजी धेरै बनाएको।
सुनेको छैन। उम्।
तपाईँको आवाज र उहाँलाई चिन्दै चिन्दैन थियो उसले, हाम्रो प्रकाश दाईले।
हो हो।
तपाईँको। सङ्कट।
हजुर हजुर, नमस्ते नमस्ते।
नमस्ते मुखियाजी।
आराम हुनुहुन्छ?
कहाँको मुखिया पर्नुभयो?
हिजो will सरले 70% बुल सिद्धियो भनेर कुरा गर्दै हुन्थ्यो। Will सरले हो कि जस्तो लाग्छ है।
अँ,
सरी, मैले ठ्याक्कै चाहिँ ठम्म्याउनु सकेको होइन, त्यति बेला म अलिक काममा थिएँ।
सुन्छ।
पछि नवराज सरलाई भनेको एउटा कानले सुन्ने एउटा कानले चाहिँ उडाउने, त्यही भएर कानका दुईटा पाल दिए हुन् भन्थे। होइन रहेछ, एउटा कानले सुन्ने एउटा कानले थुन्ने रहेछ क्या यहाँ त।
उम्, उम्,
मलाई चाहिँ त्यस्तो लाग्यो। अब यो के हुन्छ, बजार त अब बढ्न त बढ्ला आइतबारदेखि, तर अलि मन चाहिँ गरुङ्गो चाहिँ भएको छ।
उम्।
मुखियाजी, तपाईँले चाहिँ आज EDIS गर्न बिर्सिनु होला नि, त्यसो हो भने चाहिँ नि सम्झेरै गर्नुहोस् है, फेरि 20% फाइनमा परिएला। भोलि आइतबार बजार बढ्यो भने पनि EDIS चाहिँ गरिहाल्नु होला प्लिज है मुखियाजी। बजार चाहिँ नि अब 1700 नै हो भन्ने हल्ला छ कि, त्यस कारण चाहिँ सबै सकिहाल्नुहोस् है दाजु।
मैले बडा रमाइलो भन्नुभयो। मैले बेचेकै छैन, के को EDIS गर्नु?
झाडु लगाइहाल्नुहोस्, भएको जति झाडु लगाइहाल्नुहोस्।
मैले जति छ त्यो पछाडिको बोरा नहटाउन्जेलसम्म छोड्नु होला कि यसले चाहिँ राम्रो बोकिया छ
होइन, हिजो पनि घटेन, आज पनि घटेन, अस्ति पनि घटेन है।
भोलि यस्तो हुन्छ, अब के हुन्छ भने भोलि बिहान बाहिरहरू नपाइन सकिन्छ।
भनेर।
अहिले बाहिर हुँदा हुँदा बेच्नु
आज नघट्ने त झापाली नै हो ल।
भोलि बिहान।
आज नमराज सर आउनु भएन सायद, यो कुरा म उहाँलाई भन्ने थिएँ होला। नमराज सर हुनुहुन्छ यता?
सुन्नुहोस्, अब बाहिरहरू बाहिर बाहिरहरू नपाइन सक्छ के, त्यही भएर कङ्गालजीले टाइममा इन्फर्मेसन दिनु गरिदिनु भएको छ।
आज दुईटा सेक्टर मात्र बढ्या त हो नि, ट्रेडिङ, लाइफ इन्सुरेन्स, अरू कुनै बढेको छैन नि।
भोलि बिहान चाहिँ किन्ने मान्छे आएन, बाहिरहरू आएन भनेर पस्ताउनु भन्दा बाहिरहरू हुँदा हुँदा दिने हो। हेर्नुहोस्,
उम्,
कङ्गालजीले सही कुरा गर्नुभएको। भोलि बिहान बेच्छु भनेर पनि कोही किन्न आइदियो भने कसलाई बेच्ने हेर्नुहोस्। जङ्गली जनावरलाई बेचेर भएन, त्यो खान मिल्दैन हेर्नुहोस्, न हेर्नुहोस्, बाहिर हुँदा हुँदा दिने हेर्नु के कसो कङ्गालजी।
हो, एकदमै एकदमै हो, एकदमै हो।
बाहिर।
हेर्नुहोस् राम साइलाजी, कुरो चाहिँ त्यो हेर्नुहोस्, तपाईँहरूलाई कति भन्नु हेर्नुहोस्, 4 घन्टा भइसक्यो म कन्टिन्यू चाहिँ नि यो इभिनिङ सेसन चलाएको हेर्नुहोस् है। तपाईँहरू अझै बुझिसक्नु भएको छैन कुरो चाहिँ नि, आज होइन विगत चाहिँ नि एक वर्षदेखि चाहिँ नि म कन्टिन्यू यतै छु है। तपाईँहरू सुन्नुहुन्न, पछि मात्रै कुरो बुझ्नु। जयजी आउनुभयो। जयजी, तपाईँले उता चाहिँ नि मेरो प्रश्नको चाहिँ नि सामना गर्न नसकेर चाहिँ नि रुम एन्ड गरेर भाग्नुभयो। बन्टुले मलाई भर्खर चाहिँ नि यो चाहिँ नि क्लब हाउसमा चाहिँ नि रिक्वेस्ट पठाएको छ हेर्नुहोस्। चाहिँ तपाईँले त्यसरी रुम एन्ड गर्न नहुने थियो। जयजी आउनुहोस् माथि, माथि आउनुहोस् तपाईँ।
हाम्रो जनकपुरको जयजी हो कि जनकपुरको?
हो, जनकपुरको जयजीले चाहिँ नि
ल ल, जनकपुरको जयजी, तपाईँले रामसीताको बिहे कसरी गरिदिनु भयो आज?
आज विवाह पञ्चमी।
अँ
आज मटकोर मात्रै हो, भोलि हो बिहे। निम्तो छ त फेसबुकमा मैले निम्तो पठाइसकेको छु हजुरहरूलाई।
हो। तपाईँ जनता नगएर, तपाईँ जन्तीको तयारी जनता नगएर कहाँ कलवास डुलिरहनु भएछ यार?
होइन दाइ त नि हनुमानी भक्त, दाइ त हनुमानी भक्त हो नि, होइन दाइ?
भर्खर तयारी सयारी उतैबाट भएर आएको हो त। रामजी, भर्खर भएर आएको, सबै म्यानेजमेन्ट पुरै हेरेर कहाँ कसो के
अँ,
अनि जन्ती क्यार हुन्छ र उहाँ जनकपुरको मान्छे जन्ती हुन्छ?
कसो छ त्यो सबै हेरहार गरेर आएको। हामी त्यो जन्तीलाई हामीले त सेवा गर्नलाई बस्या त।
घरबेटी होला नि। हो।
अब क्युआरमा भोज पठाउनु पर्यो हामीलाई।
बोल्नु सरहरू, मैले नसुन्या हो हजुरहरूलाई चाहिँ कि हजुरहरू नबोल्नु भएको?
यो हाम्रो जनकपुरमा चाहिँ तपाईँको अलिकति चाहिँ आज बिहेको कार्यक्रम भएको हुनाले नेटको प्रब्लम रहेछ भन्ने बुझियो।
अब आज यसपालि पनि अब अहिले बिहेको सिजन हो, अब यही लास्ट मात्र होला। अस्ति गरे 8 गते, अब अहिले विवाह पञ्चमीमा गर्छन् होला अरू त।
अँ, अब लास्टै होला।
भनेपछि यत्रो चाहिँ नि बिबिसीमा यत्रो चाहिँ कमाएर पनि प्रोफिट भएको चाहिँ यो पटक बिहे भएन होइन त सर?
भएन भएन, सुन मँगेर अब कहाँ टाइगुनको छोरी ताक्ने। अब त टाइगुनको छोरीले चाहिँ एउटै सिक्री चाहिँ 50 तोलाको मागिदिएपछि प्रफिट भाइको चाहिँ घुँडा धसिहाल्यो नि।
प्रोफिट भएको चाहिँ नि भएन हेर्नुहोस्। अब यो दुई दिन चाहिँ नि देश बनाउने अभियानमा खै हाम्रो पोलिटिकल चाहिँ विज्ञहरूलाई चाहिँ बोलाउनु पर्यो बरु।
हो, सही हो, सही हो, सही हो।
क्लब हाउसबाट देश बन्न पनि सक्छ कि लागौँ।
ओहो हो, एकदम सही हो।
त्यस्तो बनिसक्यो।
आज केपी ओली चाहिँ चाइनामा गएर के के गरे त्यो थाहा पाउने साथीहरूले यसो
हाम्रो होइन, अब त हाम्रो
के गर्ने, बिजुली भएर
साथीहरूले।
भइहाल्यो त। हाम्रो चाहिँ अब इन्डिया र चाइनाको चाहिँ हाम्रो ट्रान्जिट ट्रेड ट्रान्जिट त हाम्रो देश बन्ने भइहाल्यो।
गर्ने के?
इन्डियाबाट भैँसी ल्याउने, चाइना बेच्ने, एकदम राम्रो छ नि।
त्यो पनि हेटौँडाबाट चाहिँ रोपवेमा चढाएर काठमाडौँ ल्याउने ट्रकमा
अँ,
रोपवे त बन्द छ नि।
नै त्यो भैँसी चढाउने चाहिँ एउटा चाहिँ त्यहाँ केबुल कार ठुलो खालको हेटौँडा काठमाडौँ, त्यसमा चाहिँ भैँसी हालेर ट्याक्क काट्नु, भैँसीलाई पनि दुःख नहुने, हेर्नुहोस् मासु नघट्ने, त्यो खालको चाहिँ एउटा प्लान हुँदैछ अरे।
उहुँ। अहिले अब ट्रकका ट्रकमा आउँछ।
त्यो वेट घट्यो अरे ट्रकमा ल्याउँदा, हेटौँडाबाट चाहिँ त्यसमा हालेर ल्याउँदाखेरि वेट नघट्ने, चिसो मौसममा चाहिँ भैँसी ल्यान्ड हुने काठमाडौँमा। र फेरि हड्डी जति सबै लरेर चाहिँ तपाईँको चाहिँ त्यो केपी ओलीको इलाकामा चाहिँ सिटी हल बनाएर त्यहाँ राख्ने अरे। हाम्रो नेपालमा यत्रो यत्रो भैँसीको हड्डीहरू यत्रो ठुल्ठुलो भैँसी पाइन्छ भनेर।
सरहरू नमस्ते। किन घट्टो नेप्से लगातार दुई दिन भन्ने थम्बनेल राखेर आज युट्युबमा अहिले लाइभ टेलिकास्ट भइरहेछ, हेर्नुहोस् होइन।
जाडो लागेको।
त्यहाँ हाम्रो विष्णु डाङ्गीजीले चाहिँ लेख्नुभएको छ, घामरहरूले आज नेप्से घटाए भनेर आरोप लाग्नुभएको छ। लो भनिदिनुहोस्, लो कङ्गालजी, के हो उहाँले भन्नु खोजेको कुरा के हो, लो भन्नुहोस्।
Doesn't work out.
बरु गीत गाइदिनुहोस् एउटा।
यसको उत्तर प्रफिट भाइले दिन सक्छ।
लो पर्फिट भाइ,
प्रभु भाइले पट्याउनु भन्थ्यो, ल गीत गाउँछु।
पर्फिट भाइ अचेल पोजिटिभ भएको देख्दाखेरि मलाई अचम्म लागिरहेको छ। पर्फिट भाइ नेगेटिभ हुँदाखेरि बरु नेप्से यसो फाटेफुट्टे बढे जस्तो गरिदियो।
बजाइदिनु।
पर्फिट भाइ पोजिटिभ, नेप्से नेगेटिभ, कुरो के हो? को पुरा ब्याकग्राउन्डमा पुरा गाना गाइरहेको छु, हाम्रो राजन गुरु हो क्या यार? ओ राजन गुरु, बोल्नुहोस् न, बोल्नुहोस्, के हो यार यस्तो पहेँलो टिको लाएर ल्याउने, खालि पहेँलो डिपी राख्ने, न रातोतिर जान्छ न हरियोतिर जान्छ।
आज त आज त राजन सर त बोल्नुपर्ने हो है आज चाहिँ नि।
वास्तवमा आज चाहिँ खोला सुकेको दिन पनि हो होइन, खोला सुकेर तर्नलाई सजिलो छ।
हो,
हाम्रो राजेश गुरु भोलि बिहान 4:30 बजीबाट ड्युटी छ अरे।
राम-
राजन सर चाहिँ आज बोल्नुपर्ने हो हेर्नुहोस्।
राजन दाले रुद्री राजन दाई आज रुद्री लगाउँदै हुनुहुन्छ क्या, बोल्नु भएको छैन।
बुढाले मोबाइल कहाँ छोडेर कहाँ छन्, थोरै कता चान्स लिइरहेछन् है।
हो हो।
अँ, दुईटा चान्स लिन गयो होला नि, हो, सही हो, सही हो।
हिजो क्लब हाउसमा चाहिँ हाम्रो बिएस सरको कुरा काट्ने मान्छेहरू आएको थिए। मैले भनेर पत्याउनु न भने युट्युब च्यानलमा चाहिँ छ, सर्च गरेर सुन्दा हुन्छ।
ए हो र, त्यस्तो भएको थियो है। ठिक छ, त्यो कुरा काट्यो भने चाहिँ पाप पखालिन्छ भन्ने गीतामा चाहिँ मान्यता रहेछ होइन। म त्यो भनेको चाहिँ झन् म खुसी हुन्छु हेर्नुहोस्। अलिअलि गरे पाप रहेछ भने पनि बेला बेलामा मैले कसैलाई टोपी लगाइदिएर छु भने पनि त्यो पखालियो नि त सर।
ठिकै हो, जाडो बेला नुहाउन पनि अलिक गाह्रो गाह्रै छ अहिले होइन। डेली अब कहिलेकाहीँ अब त्यो मैले चाहिँ अरूले पखालिदियो भने पनि आनन्दै हुन्छ कि।
अँ।
एकदमै एकदमै एकदमै।
कसो कसको पाप पखाल्ने कुरा भइरहेछ यता।
बिएस सरको पाप पखालिन थाल्यो रे। अब धेरैको चाहिँ नि पाप चाहिँ नि पखाल्ने रहेछ भन्ने कुरा आयो सन्दीप सर, हेर्नुहोस्। अब चाहिँ नि बजारबाट पनि अब धेरै चाहिँ नि पखालिँदैछन् भन्ने कुरा नि आएको छ क्यारे।
हामी अहिले पाप कङ्गालजी, हामी पाप पखाल्ने अभियानमा हो।
एकदमै तपाईँ त आज खुसी हुनुहुन्छ होला नि होइन कुमार गुरु? है? तपाईँ
यी बुढा के खुसी हुने हो, बेचे पछाडि 20% बढिसक्यो स्टक।
होइन कुमार गुरुलाई मैले त्यति सम्झाएँ त्यति सम्झाएँ अघि तिन चार दिन अगाडिदेखि।
होइन, ठिक छ, मलाई लोभ छैन। म बिएस सर जस्तो होइन नि त, टोपी लाउने होइन नि त। मैले बेचेको स्टकले अहिले पनि कमाउनु भन्ने हो नि त।
होइन नि कुमार गुरु, तपाईँलाई त मैले टार्गेटै दिएको थिएँ त चाहिँ नि तपाईँ चाहिँ डराउनु
अझ अझ।
मेरो पोर्टफोलियो आज पनि हरियै छ।
भएछ। होइन, पोर्टफोलियो त मेरो पनि 3 दिनदेखि हरियो छ स्लाइटली, तर के हो भने
यो एनटिसीले
तर तपाईँ डराउनु भएछ।
नाफाबाट मात्रै घटेको हो।
एनटिसीले कति जति बोनस देला, कसैलाई त्यस्तो जानकारी छ भने भनिदिनु न हजुर।
त्यही इपिएस इपिएस जति छ त्यतिको एक दुई रुपियाँ तल माथि हुन्छ क्या त्यसको।
38 छ इपिएस।
बोनस दिँदैन सर, क्यास डिभिडेन्ड दिने हो। एराउन्ड 25देखि 30 आउँछ होला सर।
डानुले आज पनि सर्किट हान्छ है।
नै त्यही इपिएसको एक दुई रुपियाँ तल माथि हो बिएससी जहिले पनि।
38 छ इपिएस।
त्यही 35, 34, 30बाट माथि र त्यसलाई।
ल हस्, thank you.
अब मसँग नि छ क्या त्यो, मेरो पुरानै होल्डिङ छ त्यो, त्यसको लगभग त्यस त्यस्तै सिनेरीमा आउँछ कि।
यो पटक बोनस सबले घटाएर दिइरहेछन्, एनटिसीले चाहिँ सबै दिनुपर्छ भन्ने छैन है राम।
होइन, तिनीहरूको हुन्न, तिनीहरूको आफ्नो छ, तिनीहरूको आफ्नो तरिकामा तिनीहरूले दिन्छन्, अरूको हेर्दैनन् तिनीहरू त्यो स्टेटमेन्टले।
आयो काजी आयो टोक।
कि हाम्रो कम्पनी जस्तो बोनस सेयर लिस्टेड हुँदा नि हरियो हुने चाहियो होइन?
अँ।
एनटिसीको छुट्टै छ।
बोनस त किन चाहियो र? एनएफएसले खोइ कति दियो?
हामीलाई क्यास जति दिए पनि हुन्छ के, बोनस सेयर चाहिएन। एनएफएसले अब कति दियो के गर्यो मलाई थाहा भएन। एनटिसीको गणित आउँछ बस, प्राइस एडजस्टमेन्ट हुने हो।
म नि लिने विचारमा छु, के के होला? अहिले लिँदा ठिक होला कि कस्तो होला?
त्यो त थाहा छैन हजुर, मार्केटले डिटरमाइन गर्ने कुरा हो त्यो। मार्केट नफर्किन्जेल नले हुन्छ नि त, फर्किने फर्किने टाइपको।
यो 58ले अस्ति अस्ति बेच्या बेचे गरिरहेछ। अब लिउँ कि नलिउँ भन्ने भए त अस्तिदेखि वाच गरिरहेको हो मैले।
अब तल्लो लेभलबाट बढेको लेभलबाट हेर्ने हो भने त अब त्यो बढेको छैन स्टक, त्यो हिसाबले चाहिँ पनि हेर्न सकियो के अरे।
के गर्ने?
अझै अब भनौँ न 900सम्म आइदियो भने गजब हो।
त्यसो भए 900मा कुर्नु पर्यो त मैले।
नै आउँछ भन्ने होइन, आइदिए गजब भयो भने।
बजार 2800, बजार 2800 तल भएदेखि बोनस घोषणा गरेपछि लिने।
आउन त 700 आयो झन् गजब हुन्थ्यो हो अब त्यो। तर कहिलेसम्म कुर्ने भन्ने हो कि त्यसको रेसिस्टेन्स र के हो भन्ने त्यो अलि जान्दैन कि।
तर त्यो 1100 डिभिडेन्ड घोषणा गर्ने बेला 1100 त पुर्याउँछन् होला जस्तो लाग्छ मलाई पनि।
के अब हामी अब 1800कै लाइन हो फेरि आधी।
भनेको जति बोनस दिए पो 1100 हुन्छ, भनेको जति बोनस नदिएपछि त तल।
नै भनेको जस्तै आइहाल्छ नि तिनीहरूको
एउटै एउटै उसमा दिन्छ क्या एनटिसीमा, त्यस्तो हुँदैन।
30बाट मात्रै हुन्छ।
त्यही 30-40 दिने हो त्यसले, जहिले पनि दिएकै छ।
अँ अँ, त्यही त।
फेरि।
दिन सक्छ नि, दिएकै छ।
दिन्छ नि, जहिले पनि दिएकै छ अहिलेसम्म।
त्यसमा दुई मात्रै छैन त।
अहिलेसम्म नदिएको भए पो। दिएकै छ, राम्रो हो नि कम्पनी।
घाटा हुने कम्पनी त होइन नि, प्रफिट हुने कम्पनी हो नि।
उम्।
30 भनेको न्यून हो, 40 पनि दिन सक्ने भयो, 30देखि 40 बिचमा दिइहाल्छ।
30-40 नदिएको थियो भने त यतिखेर कहाँ 5-6 हजार पुर्याइहाल्थ्यो नि दाम, त्यही दिइरहेको छ त तल आएको छ त।
प्रकाश दाईलाई अलिअलि थाहा होला कति जति होला एक्ज्याक्ट को हाराहारी।
के को हो सामी के को?
एनटिसीको दाजु।
एनटिसीको 35 40, 35देखि 40सम्म, 35देखि 40सम्म हो। अब अहिलेसम्मको हिस्ट्रीले त्यही देखाएको छ के अरे। अब यही वर्ष मात्रै, अब अरू दियो भने त भिन्नै कुरा। 35देखि 40 क्यास।
त्यसो ला छाप्ने हो क्या त्यति नै हो जहिले पनि।
हो दाइ, मैले पनि त्यही एक्सपेक्टेसन भन्नु ल धेरै घट्यो भने तिसै होला तिस।
धेरै घट्यो भने 30 30 32 त्यति हो, नभए 35 चाहिँ अब।
अँ।
ल बोनस सेयर दिएन कि यसपालि पनि?
त्यो अब दियो भने त बम्पर भइगयो नि, बम्पर ज्याकपट परिगयो नि, दियो भने त परिगयो नि। त्यसमा त कुनै नदिए हामी लिँदैनौँ भन्दैनौँ के अरे, हामीले लियौँ, हामी लिँदैनौँ भन्दैनौँ के अरे, हामी लिइहाल्छौँ।
एनटिसीबाट एनटिसीबाट गभर्मेन्ट अफ नेपालले एभ्री इयर दह्रो पैसा लाने रहेछ।
हो त, NTC is very good tax payer, very good tax.
सबैभन्दा बढी तिर्ने नि त्यही हो, एनटिसी नै हो।
है, एनटिसी अनि सूर्य टोबाको यिनीहरू हो नि त एकदम हाइएस्ट ट्याक्स पेयर त एनटिसी, सूर्य टोबाको अनि त्यही हाम्रो त्यो उता शाह त्यो क्या जाउला यो डिस्टिलेरीवाला, अनि ऊ हाम्रो ऊवाला सिप्रदीवाला सिद्धार्थ शमशेर होइन, अनि चारवटा तिनीहरू भए। अनि
चौधरीहरू पर्दैन दाइ?
चौधरी पर्दैन, विनोद चौधरी पर्दैनन् क्यारे। अस्ति त्यो लिस्टै आएको थियो नि, त्यही हेरेँ हो मैले पनि, कहाँ सम्झिन्छु त।
विनोद चौधरी इन्डिभिजुअल कि चौधरी ग्रुप अफ कम्पनी? त्यो चौधरी ग्रुपको अन्डरमा जति छन् त्यो ओभरअल कलेक्ट गर्ने हो भने त त्यो फेरि ठुलो होला नि त पर्सेन्ट।
त्यसमा त पर्ला, त्यो चौधरी इन्स्टिट्युसन लेभलमा त पर्ला।
पर्दैन, टप 50मा नि पर्दैन, पर्दैन, टप 50मा नि पर्दैन।
चौधरी ग्रुप अफ इन्डस्ट्रिज पर्छ होला।
लास्टमा कर छलिया चाहिँ पर्छ कि क्या पहिलो नम्बरको?
त्यही एसए पर्दैन पर्दैन त्यसमा।
होइन, चौधरी ग्रुप अफ इन्डस्ट्री त पर्छ होला। अब त्यहाँ उनीहरूको पनि विधा छ नि त, त्यो ट्याक्स पेयरको पनि डिफ्रेन्ट विधा छ नि त, डिफ्रेन्ट सेक्टर छ नि त, यस्तो यस्तोमा को फर्स्ट को सेकेन्ड थर्ड।
पर्दैन पर्दैन। पहिलो पहिलो म भनिदिइहाल्छु नि, पहिला एनटिसी हो, त्यसपछि डाबर नेपाल, त्यसपछि त्यो रङको एसियन पेन्ट भन्ने क्या अरे, त्यसपछि त्यो ग्लोबल आइआइबी।
अहिले एसियन पेन्ट छैन छैन अहिले।
एसियन पेन्ट पनि पर्छ।
ऊ एनटिसी एनटिसी सूर्य
त्यो आफ्नो आफ्नो विधा अनुसार हुन्छ कि
पेन्टमा सबसे
टोबाको,
ब्याङ्कमा नबिल ब्याङ्क भएन।
ठुलो बढी हुन्छ, मार्जिन बढी हुन्छ कि।
एनटिसी सूर्य टोबाको अस्तिको त लिस्टै छ त त्यहाँ।
हजुर।
लिस्टै अस्ति त्यो सरकारले निकालेको, अस्ति भर्खर सम्मान गरे होइन सबैलाई, लिस्टै निकालेको छ त।
अनि त्यो टुरिज्ममा मनोकामना केयर होइन, अनि भाटभटेनी, अनि के अरे हाम्रो नेपाली स्टक हो, अनि यस्तै यस्तै पर्छ। छैन, 15मा 15 20मा नि थिएन कि अस्ति नै हेर्दा चौधरी।
चौधरीको अब चौधरी ग्रुप अफ इन्डस्ट्रिज चाहिँ छ। अब त्यो चाहिँ मैले हेरिनँ राम्ररी। अस्तिको लिस्ट छ त त्यहाँ, त्यो कतै देखिएला tax payers who are the top highest tax payers in Nepal भनेर पनि देखिन्छ होला, नेटमै देखिन्छ होला। अझ त्यसमा चाहिँ ऊ ट्याक्स के डिपार्टमेन्ट अफ ट्याक्स भनेर राख्थ्यो भने त्यहाँ देखिन्छ होला कतै न कतै। त्यो त्यहाँको उनीहरूको नोटिस बोर्डमा छ होला क्या, उनीहरूको विज्ञप्तिमा प्रेस।
हेर्नु न गुगल गर्नु, तर मेरो विचारमा चाहिँ त्यो पर्दैन होला, 15मा नि पर्दैन।
व्यक्तिगतमा त पर्दैन, त्यो मैले देखाएको छुइनँ होइन। मैले त्यो उसको चाहिँ
व्यक्तिगतमा विजय शङ्कर शाह हो। उम्,
सिप्रदीको सिद्धार्थ चाहिँ एकदम मैले आफैले हेरेँ, यत्रो बेच्छ त्यसले त्यो गाडी भनेर मैले अझ त्यही बेला आफैले मनमा नै इन्टरनलाइज गरेको, त्यत्रो गाडी बेच्छ उसले त्यो सिद्धार्थ त्यो सिप्रदीले भनेर भने मैले सोचेँ। अनि सूर्य टोबाको त्यो उसले they are highest भने धेरै टप उसमा पर्छ, टप ऱ्याङ्किङमा भनेको टप नै फर्स्ट नै नभए नि।
उम्। यस्तो हो क्या दाइ, जस्तो दारू रक्सीहरूमा ट्याक्स बढी हुन्छ नि त, त्यही भएर सोह्र सूर्यको आइरहनु त्यो हो क्या।
अँ त्यही त्यो भएर नि। अनि त्यो त्यो त डेफिनेटली त्यही हो।
त्यो अब दुध दुध सुध बेच्ने यस्तो बेच्ने चिजहरूमा त अब ट्याक्सै हुँदैन होइन, 2% पनि हुँदैन दुध सुधमा त।
त्यही
त्यही भएर हो क्या त्यो कारण चाहिँ।
त्यो त हो। त्यतिसम्म त माने मैले नै। अब उनीहरूको ट्याक्स नै धेरै पर्छ त अनि।
दारू रक्सीहरूमा अलि भनौँ न 60-70 पर्सेन्टै ट्याक्स परिदिन्छ अनि।
त्यो शाह त्यो शाह परे परे फर्स्ट भयो त्यही कारणले त भने शाह फर्स्ट भयो त झन्।
होइन, त्यो त इन्कम ट्याक्सको कारणले हो त्यो त साह भएको चाहिँ हाइएस्ट इन्कम ट्याक्सको कारणले हो। त्यो त्यो अँ त्यो इन्कम ट्याक्सको कारणले हो क्या, स्यालेरीको कारणले हो।
पर्सनल व्यक्तिगततर्फ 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 हाइएस्ट इन्कम ट्याक्स। अब उनको अब त्यस्तो त्यस्तो आम्दानी हुने होला। अब उनको ग्रुप अफ इन्डस्ट्रीले नि कति ट्याक्स तिर्छ होला।
उम्।
अनि हाम्रो त्यसमा त ब्याङ्क पनि छ, नेभिल ब्याङ्क पनि छ के अरे त्यो इन्स्टिट्युसनमा त नेभिल ब्याङ्क पनि छ छ जस्तो छ। अब त्यो लिस्टै छ क्या त्यहाँ।
नबिल ब्याङ्क भन्दा ग्लोबल आइएमई ब्याङ्क होला अहिले, नबिल भन्दा ठुलो भयो नि त, दुइटा ठुलो ठुल्ठुलो मर्ज भएको छ।
अहिले मैले सम्झिनँ क्या मैले त्यही बेला एक दुई अलिकति अगाडि निस्किया त हो नि, यो लिस्ट नै छ क्या त्यहाँ।
उम्, उम्,
खोज्नु नि त्यहीँ पाइहाल्छ त्यहाँ।
पाइन्छ। ब्याङ्कमा ग्लोबलले जित्ला अहिले नोबेललाई, किनभने धेरै ठुलो भइसक्यो त्यो।
नाफामा हो नि त तिर्ने त, ठुलो भएर तिर्नु परेन नि त, नाफामा तिर्नु पऱ्यो नि त।
दुईटा ब्याङ्कको बराबर भयो नि त। पहिला एउटा ब्याङ्कको बराबर तिर्थ्यो भने अब दुईटा ब्याङ्कको बराबर तिर्नु पर्यो।
अब नाफामा तिर्नु पऱ्यो नि त, नाफामा तिर्ने हो नि त ट्याक्स त। ब्याङ्क ठुलो भएर ट्याक्स तिर्नु त परेन नि त। नाफामा भएर ट्याक्स तिर्ने हो।
झन् नबिलको झन् तिन चारवटै गाभेको त फाइनेन्स सेक्टर।
के कुरामा डेली बोलिदिने साथीभाइहरू हावा भना डाटा अहिले राखेर बोल्छु भन्ने अनि त्यहाँबाट
नबिल भन्दा ठुलो भन्दा ग्लोबल आइएमई। साइजको कुरा गरेको ठुलो भएको ग्लोबल आइएमई।
ल ल ल ल ल लिस्ट हेरेर भन्नु त ल
चाहिँ मन परे बोलिदिने तपाईँहरू
हार
परिवर्तनजी।
लिस्ट हेर्नु होइन,
हार उ गरौँ, हार उ गरौँ, छिटो छिटो हार उ गरिहालौँ,
कुरा गर्ने यार।
हामी इस्टिमेट भन्नु।
हार गरिहालौँ।
हारा हुर गरेका छन्, हारा हुर गरेका
ल ल परिवर्तनजी, लिस्ट हेरेर भन्नु त, लिस्ट हेरेर भन्नु त।
हामी आएर दलाल गरेका छौँ।
ल।
अब म लिस्ट हेरेर बोल्छु भन्छन् हाम्रो आइबीजी। अब हावा भरा बोले कसले तिरेको छ भन्दा धेरै ब्याङ्कमा कसले तिरेर ल भन्नुहोस्, कसले तिरेको
लिस्ट हेरेको छैन मैले भने अहिले त नबिललाई ग्लोबल आइएमई जित्छ भने जित्नुमा।
होइन, नबिल छ, नबिल छ।
ब्याङ्कमा चाहिँ सबभन्दा धेरै?
नाफा हुनु परेन भने।
अनि मोटर्स त्यस
ल ल लिस्ट हेरेर भन्नु त परिवर्तनजी सर, अनि यो
लिस्ट हेर्नु न।
के मलाई के थाहा छ भने ब्याङ्कहरूमा नबिल ब्याङ्कले तिरे हो, अनि सिजी मोटर्सले पनि तिरे 18-19 अरब कति हो, चौधरी ग्रुपकै त्यो अर्को कम्पनीहरूले तिरेछन् 18-19 अरब कति हो।
कन्फ्युजन थियो।
त्यसै हावा भएर व्यक्ति निर्माण चौधरीले त बस के कुरा गरे भनेको तलब खाएर बस्छ त।
होइन होइन होइन, ऊ क्या।
अब निर्माण चौधरी अनि बसन्त चौधरी अनि के जति हाम्रो के अरे बादशाह चौधरी चाहिँ तलब खाएर बस्ने हो।
वि- विनोद।
गुगल गर्नु न, गुगल गर्नु के छ डिबेट गर्ने कुरो होइन।
चौधरीले तलब खाएर बस्दैन नचाहिने कुरा के गुगल गर्ने? त्यो अस्ति भर्खर त्यो उमा देखाए।
त्यसै हार हो, त्यसै हार हो गरेर हुन्छ, त्यसै हार हो गरेर हुन्छ।
अस्ति भर्खर निस्केछ क्या, कस्तो तपाईँले न अस्ति भर्खर निकालेछ क्या लिस्ट हाम्रो उसले।
मङ्सिर 2 गते चाहिँ त्यो कर दिवस भनेर मनाउँछ नेपालमा, 1 गते कि 2 गते।
हो, त्यो दिनै निकालेछ क्या, त्यो दिनै निकालेछ।
हो।
लिस्ट नै निकालेछ सबै।
म अझ सेयर बजारमा चाहिँ यति कमाएर उति कमाएँ भन्थे क्लब हाउसमा कोही आयो कि क्लब हाउसका पनि हाम्रा कोही पऱ्यो कि भनेर हेरेको थिएँ अझ मैले।
अझ मैले त के पनि भने यहाँ क्लब हाउसमा आएर यो नकर।
प्रकाश पन्त लेख्छ कि भनेर म चाहिँ बडा चाहिँ उत्सुक भएर हेरेको थिएँ।
मैले त के पनि भने अब यो ट्याक्स पेयरको यो विधा जुन सेक्टर छुट्टिन्छ नि, स्टक मार्केटमा चाहिँ सबभन्दा हाइएस्ट ट्याक्स पेयर को भने त्यो एउटा पनि छुट्टै बन भनेर मैले सजेसन पनि यहीँ क्लब हाउसमा दिएको त दिएँ।
नबिल ब्याङ्कको चाहिँ एउटालाई सम्मान गरेर आफै झ्यालमा हालेको च्याट्ट दिएको देखाइरहेको थिएँ मैले अस्ति उमा। त्यसै
हो, नेबिल ब्याङ्क त भनिरहेको छु त मैले।
तर हुनु पनि त ग्लोबल लागि हुनुपर्ने हो, खै के हो ए, त्यो केही
नचाहिने कुरा।
अँ,
ग्लोबल आइडीले नाफा
हेर्नु।
नाफा हुनु परेन भने ठुलो भएर भयो, नाफा हुनु परेन, नाफा हुनु परेन, ठुलो भएर भयो।
हुन परेन हावा। ब्याङ्क तथा वित्तीय संस्थापट्टि चाहिँ उयो नबिल भयो क्या। अन्त बिदा बिदा छुट्टिया छ। सिजी कम्पनीले नै 18 18.5 अरब 19 अरब तिरेको छ।
म पढ्छु है त त्यहाँ टप 10मा चाहिँ नेपाल टेलिकम सबैभन्दा धेरै, अनि Dabur Nepal, Asian Paints,
हो।
अँ,
OBC Foods, छिमेक लघुवित्त माइक्रो फाइनेन्स, त्यसपछि ग्लोबल आइएमई ब्याङ्क, त्यसपछि लाइफ इन्सुरेन्स कर्पोरेट नेपाल एवं तरिकाले छन्।
कहाँ हो?
ग्लोबल आइएम भन्दा मलाई के थाहा छ भने बैङ्क वित्तीयले अन्तर्गत सबैभन्दा बढी कर दाखिला गर्ने संस्थाको रूपमा चाहिँ नबिल ब्याङ्कलाई चाहिँ सम्मान गरे हो।
हुनु पनि त ग्लोबल आइएमई जस्तो लाग्छ मलाई पनि।
होइन होइन, यस्तो हो।
पहिला चाहिँ होला, अहिले ग्लोबल आइएमई हुनुपर्ने हो कि किनकि ठुलो भइसक्यो दुइटा ग्लोबल।
यस्तो यस्तो इन्कम विधा क्याटेगोराइज गरेको रहेछ। इन्कम ट्याक्समा चाहिँ नेपाल टेलिकम रहेछ, डाबर नेपालमा एक्सपोर्ट बिजनेसमा चाहिँ डाबर नेपाल रहेछ।
उम्,
स्पेसल इन्डस्ट्रीमा चाहिँ एसियन पेन्ट रहेछ। क्याटेगोराइज गरेको, तर ब्याङ्कमा चाहिँ ग्लोबल आइएमई ब्याङ्क छ है। माइक्रो फाइनेन्समा चाहिँ छिमेक छ।
त्यही त ग्लोबल हुनुपर्ने हो क्या दुइटा ब्याङ्क
ठिक छ नि त।
एग्रिकल्चरमा चाहिँ ओबिसी फुड छ।
कत्रो ठुलो भएको छ त्यो।
अनि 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 अरू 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 विधामा नि भन्नु न,
लाइफ
ल म पढेर
अरू विधा ल
सुन्नु न,
सुनाइदिन्छु ल।
पहिला पढ्न दिनु न, पढ्न दिनु न, अहिले जसले हेरेर पढ्नु भएको छ पढ्न दिनु त, पढ्नु त।
लाइफ इन्सुरेन्समा चाहिँ लाइफ इन्सुरेन्स कर्पोरेट नेपाल छ।
अ- अरू
हेल्थ एन्ड एजुकेसनमा Nobel Medical College Technical Hospital छ।
उम्,
टुरिज्ममा चाहिँ मनोकामना दर्शन प्राइभेट लिमिटेड।
उम्,
हो, मनोकामना हो त नि।
ट्रेडमा चाहिँ भाटभटेनी सुपर मार्केट।
उम्,
मिडियम लेभल ट्याक्समा चाहिँ नेपाल स्टक एक्सचेन्ज।
उम्।
इनर्जीमा चाहिँ भोटेकोसी पावर। रेमिट्यान्समा चाहिँ IME Nepal. Individual paying highest इन्कममा चाहिँ Vijay Kumar Shah. Outstanding tax company के कम्पनीमा चाहिँ सूर्य नेपाल प्राइभेट लिमिटेड। 15वटा यति हो।
ल हेर्नुहोस् अब हेर यहाँ दिनेश कुमार घिमिरे भन्ने हाम्रो राजस्व सचिवले साइन गरेको स्वर्ण पदक जस्तोमा चाहिँ आर्थिक वर्ष 2079-80को आय विवरण अनुसार वित्तीय संस्था र बिमाको कारोबार
उम्। उम्।
अहिले 79 80 कि 80 81 परिवर्तन सर, पहिला डेट
गर्ने मध्ये
भन्नु, पढ्न दिनु न, पढ्न दिनु न, कति
हेर्नुहोस्।
पढ्नै नदिने क्या हत्तेरिका।
बिचमा बोल्नु पर्यो, पढ्न दिनु न, पढ्न दिनु।
80 81को पढ्नु न, 79 80को त पोहोर सालको हो नि।
80 81को।
मध्ये सबैभन्दा बढी आयकर दाखिला गरी राष्ट्रिय विकासमा योगदान पुर्याउनु भएकोले राष्ट्रिय कर दिवस 2081को अवसरमा कदर स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ।
होइन, अघि कहिले पढ्नु भएको थियो त्यो लिस्ट ठिक थियो, मैले पढेको लिस्ट त्यही थियो।
सम्मानित हुनुभएकोमा सुन्नु ज्ञापन गर्दै भविष्यमा अझ योगदानको अपेक्षा गर्दछु भनेर अनि यसको डेट लेखा 2081 साल मङ्सिर 1 गते रोज 7 शुभम भनेर अस्ति 1 गते शनिबार बाँडेको दिएको छ। ल, श्री नबिल बैङ्क लिमिटेड भनेर नेपाल सरकार अर्थ मन्त्रालय आन्तरिक राजस्व विभाग लाजिमपाट काठमाडौँ सम्मान पत्र श्री नबिल बैङ्क लिमिटेड स्थायी लेखा नम्बर होइन। अनि राष्ट्रिय कर दिवस 2081 को अवसरमा कदर स्वरूप यो सम्मान पत्र भनेको छ। ल, यही लेखेको थियो, मैले चाहिँ यही पढेर सुनाइदिएँ। ल,
होइन, त्यो लिस्ट चाहिँ अहिलेको लिस्ट चाहिँ सही थियो। मैले पनि त्यही अहिलेको पढेको।
चाहिँ के त अनि 81।
ल अरुणजी, ल अरुणजी, अँ
दाजुलाई चाहिँ एकदम
Everyone shut up because today I drink soju, Korean soju.
कुरो त सेटअप हो कुरो।
Okay?
Good, very good, very good, very good.
Good.
You should not always drink this Nepali local or Nepali 5%.
I also drunk.
You should sometimes you should drink Korean soju also. Sometimes you should drink Scotch, which is made in Scotland. Sometimes you should drink Australian wine. Sometimes you should drink different varieties of alcoholic beverages. So today you are soju on soju. सोजुको अहिले कस्तो छ त? हाम्रो नेपाली होइन, त्यो सोजु भनेको
सोझो सोझो बन्ने हो सर, एकदम सोझो के हो।
यहाँको तिन क्या।
Check my DP, Prakash Dai, check my DP.
यहाँ काठमाडौँमै पाउँछ त, मैले त उहीँ कोरियामा खाएको हो, काठमाडौँमा पनि पाउँछ।
Refresh, refresh and check my DP.
ल भन्नुहोस्, भन्नु न अब त्यसै त
तर यो सोजु भन्ने चाहिँ अलिकति गुलियो गुलियो खालको, पहिलाको त्यो पोकामा पाउने, प्लास्टिकको पोकामा पाउने रक्सी जस्तो होइन, गुलियो गुलियो खालको, खासै मिठो चाहिँ हुँदैन रहेछ हेर्नुहोस्।
टिपी चेक गर्दा। सोजु र त्यो उहाँ गोवामा पाइन्छ नि फेनी भन्ने, उस्तो फेनी उस्तो।
अघि म 4-5 बजीतिर गफ दिन खोज्दै थिएँ यहाँ सोजु खाएर, तर हाम्रो सिसाजीले चाहिँ दनादन दिइराख्नु भएको थियो। अब सिसाजीको अगाडि के गफ दिनु भनेर छोडिदिएको मैले, चान्स दिएको मैले सिसाजीलाई।
मलाई भने म सेटअप गराइदिइहाल्थेँ नि, सबैलाई सेटअप गराइदिइहाल्थेँ तपाईँलाई सोजुको priority मात्रै ल्याउनु।
I give chance to mister सिसाजी हो क्या, सिसाजी भनेको विज्ञ नै हो होइन, अनि उहाँलाई चान्स दिएको मैले।
ए, अनि सोजुको बयान गर्नुहोस्, सोजुको बयान गर्नुहोस्।
इन्जोय सिसाजी। तर सोजु चाहिँ खासै मिठो हुँदैन रहेछ, बरु लोकल रक्सी मिठो हुन्छ नेपालको, सोजु मिठो हुँदैन रहेछ। यो प्रेमजीले फकट्या गफ दिँदो रहेछ यहाँ आएर हेर्नुहोस्।
प्रेमजीले ल्यायो हुन्,
सोजु खाएर
यो माउन्टेनलाई
प्रेमजीले ल्यायो
सोजु खाएर गफ दिन्छ नि, ताइन तुइँको गफ हुन्छ फकट्टे एकदम ताइन तुइँको मिठो नि नहुने चिज गुलियो गुलियो त्यो जुस खाए जस्तो केही न कामको।
माउन्टेनलाई पनि सोध्नु माउन्टेनलाई सोध्नुपर्छ। माउन्टेनजीलाई सोध्नुपर्छ यो वास्तवमा के कस्तो हुन्छ भने होइन।
त्यस्तो त्यो फेन्सी त्यो खोकीको दबाई खाए जस्तो त्यो सोझो खाएर यहाँ फोकटमा गफ दिएर क्लब हाउसमा मान्छे भड्काएर एनआर के अरे निफ्रा किन्न लगाइरहेको त्यस्ता तालले प्रेमजी बहिष्कार अभियान चलाउनु पर्यो अब।
ल्यायो क्या सोजु? प्रेमजी आउनु भएको छ?
अर्कै कोरियन आएको छ यहाँ, अर्कै कोरियन आएको छ यहाँ मसँग भेट्नुलाई।
ए अ, इटरीमै ए।
उम्। तर सोजुको टेस्ट खतम रहेछ हेर्नुहोस् है।
उम्।
यो प्रेमजीले चाहिँ फोकटिया एनआरएन किन्नुहोस् भन्ने हामीलाई गफ दिँदै सोजु खाँदै एकदम हामीलाई चाहिँ दुई नम्बरी बनाएको रहेछ, दुई नम्बरी। म चाहिँ भन्छु प्रेमजी मुर्दाबाद, सिधै कुरो। फोकटको रक्सी खाएर ताइना तुइँको रक्सी खाएर यहाँ आएर।
कोरियाका सबैले खान्छन्, किन प्रेमजीलाई मात्र दोष दियो? सबैले धेरैले खान्छन्।
छोडेन अरुण दाजु,
होइन, अरूले
प्रेमजीसँग।
छोडेन दाजु।
खाँदैनन्, अरूले बियर सियर खान्छन्, यो सोजु नमिठो हुँदो रहेछ।
आज की आज की आज की रात अरुण दाई के साथ आज छोडेन दाजु, आज कसैलाई पनि छोडेन दाजु।
अँ, सबैले खान्छन्, धेरैले खान्छन् कोरियाका नि केटाहरूले।
यो पाण्डेजीले पनि कोरियामा सोजु चाहिँ चाख्नु भएको छ, पाण्डेजीले
सबैले।
यो पाण्डे
भन्नुहुन्छ।
अनि अनि अनि
आयो यहाँ, पाण्डे आयो
हो,
अनि
कोरियाको मान्छे होइन।
पाण्डेजीले खानुहुन्छ, पाण्डेजीले खानुहुन्छ, नाम मात्रै पाण्डे हो।
बिरको बिरको कस्तो कलर थियो अरुणजी? बिरको कस्तो कलर थियो?
यहाँ फोटो हेर्नु न, फोटो मेरो डिपीमा हालेछ त।
खै खै कता हो?
प्लास्टिकको बोतलमा थियो।
निलो बेर्के चाहिँ निलो बेर्के।
बिरको?
प्लास्टिकको।
निलो बेर्के।
ए, यो त होइन नि, रातो बिर्के हो नि खाने।
खोइ।
रातो बेर्के भए खान पर्ने त।
अब यहाँ
ए,
ए प्रकाश,
मलाई यो ल्याइदियो
यो त
डुप्लिकेट सोजु खाएछ, डुप्लिकेट सोजु खाएछ।
त सोझो यही हो भनेर नि।
यो त अर्कै हो त,
हँ?
होइन, त्यो सिसाको बोतल चाहिँ भारी हुन्छ, लगेज फुल हुन्छ भनेर अनि प्लास्टिकको बोतलमा
यो त फेलावाला हो।
यो आठ पर्सेन्टवाला हो क्या यो?
ल्याइदिएको भन्नु।
यो त लोकल हो, त्यहाँको पनि लोकल, यो त त्यहाँको पनि लोकल हो।
यो त होइन नि। म फोटो हालिदिन्छु
आठ नौ
महाप्रभु त्यो
खानपान
पर्सेन्ट नौ
पोका
सोजु।
अर्को आउँछ,
पर्सेन्टवाला हो क्या यो?
नै नै प्रकाश दाइ, लोकल
अर्को बोतलमा आउँछ हो।
उन्नाइस पर्सेन्टवाला हुन्छ क्या?
होइन त्यो त्यो शाह डिस्टिलरीको त्यो पोका रक्सी अब पाउँछ होला, पाइन्छ नि नेपालमा प्लास्टिकको पोका पोकावाला
हो।
हो, त्यस्तो
आउँछ।
त्यो हाम्रो
त्यस्तै त्यस्तो त्यस्तै छ यहाँ, त्यस्तै छ।
तराईतिर त्यो के भन्छ नि, पौवा कि पौवा पौवा कि के भन्छ तराईतिर।
पाउच पाउच पाउच।
पाउच, पाउच हो, पाउच।
ए।
तर आज हामीले होइन सोझो सोझो चाहिँ गौरवजी, विप्लवजी होइन,
अनि
अरुणजी,
अँ,
मेरो डिपीमा भएको हो खान्छु।
दुई चारजनासँग खायो। पाण्डेजीको चाहिँ कम्प्लेन छ है यहाँ।
यो मेरो डिपीमा भएको हो क्या सोजु खान्छु।
के कम्प्लेन आयो पाण्डे? ल भन्नुहोस् भन्नुहोस्, पहिला पाण्डेजीको कम्प्लेन भनिहाल्नुहोस् ल अरुणजी, पाण्डेजीको कम्प्लेन
यो असली सोझो हो, यो असली सोझो पाण्डेजीको डिपीको।
पाण्डेजीको चाहिँ कम्प्लेन आएको छ होइन।
भनिहाल्नु। हो हो, ल भन्नुहोस्, भन्छु भन्नुहोस्।
हामीले चाहिँ नि गौरवजी, विप्लवजी, कोरियन केटाहरूसँग मैले गफ आज खाँदाखेरि पाण्डेजीको चाहिँ कम्प्लेन आएको छ के पाण्डेजीले चाहिँ एकचोटि हाम्रो ओए कसले झारो पाण्डेजीलाई नझार्नु न।
अँ, अँ। त्यो व्यक्तिगत कुरा भयो नभन्नु, अरू साथीभाइ कुरा भयो भन्नु।
ओइ पाण्डेजी, होइन यो कसले झारो कि के गर्यो यार भयो नि यो।
होइन, उहाँ आफै झर्नु भएको म चाहन्छु।
होइन, उहाँ आफै झन् मलाई त भन्नुहोस् न दाजु, कन्टिन्यू गर्नु दाजु। आज तपाईँको दाजु, आज कि रात दाजु।
होइन होइन, पाण्डेजी माथि आएन भने त कसरी बोल्नु के भन्ने नि?
हो।
पाण्डेजी नआइकन त म भन्दिनँ।
माथि जानु न, हाम्रो पाण्डे सर माथि आइदिनु न, माथि आइदिनुहोस् त हुन्छ नि।
माथि आउनु न, किन झर्नु भयो?
माथि आउनु पाण्डेजी, ए भएन।
तपाईँहरू
होइन, कुरो निस्किसकेपछि चाहिँ कुरो चाहिँ हामी चाहिँ निष्कर्ष निकालेर चाहिँ नि हामी टुङ्गिने है सरहरू है।
हो, एकदम एकदम, त्यो बोतल बोतल ठडाएर मात्रै तल जान पाइन्न कि।
पाइँदैन एकदमै चाहिँ नि। ल दाजु, स्टार्ट गरिहाल्नुहोस् त्यसलाई चाहिँ नि रियाक्ट नआउनु।
ए रुमबाटै रुमबाटै फरार भयो मान्छे, रुमबाटै फरार भयो हेर्नुहोस्। कोही देखिँदैन कहीँ पनि, पाण्डेजी देखिँदैन।
अब हजुरले साथीहरूको कुरा गरिदिन लाउनु भयो अनि उहाँले अप्ठ्यारो मान्नुभयो।
होइन, खास कुरो के थियो?
कसले फ्याँके कि के गरे होइन।
होइन होइन, कसैले फ्याँके छैन, उहाँ आफै जानुभयो।
होइन,
आफै गयो।
होइन, जानुभयो।
पाण्डेजी रुमबाटै फरार भयो हेर्नुहोस्।
अनि उहाँ अनि तपाईँले चाहिँ पुरा आन्द्राभुँडी खोल्न लगाइदिनु भयो।
ल छोडिदिउँ त्यसो भए त्यो कुरा। अब पाण्डेजी भोलि आइहाल्नुहुन्छ नि, आयो भोलि कुरा गरौँला नि त, भोलि आइहाल्नुहुन्छ नि, भोलि कुरा गरौँला, के भएको छ र?
तर भोलिसम्म बासी भइसक्छ कि भनेर नि दाजु, प्रकाश दाजु।
त्यो होइन, म स्पष्ट
भोलिसम्म।
हो, ल भन्नुहोस् न।
कुरो भनिदिन्छु होइन, म क्लब हाउसमा अचेल त्यति बोल्दिनँ, म अब क्लब हाउसमा त्यति आउँदिनँ होइन।
अँ,
अनि दाजु आउनुपर्छ दाजु, तपाईँ आउनु भएन भने दाजु
ए यो फेकै
ल ठिक छ, ल
हुँदैन दाजु।
क्लब हाउसमा आउँदिनँ।
भन्नु ल। ल स्पष्ट कुरो आज छोटकरीमा भनिहाल्नु त यो पाण्डेजीको छोटकरीमा।
स्पष्ट कुरो म छोटकरीमा भनिदिन्छु। हाम्रो एकजना अम्बिका प्रसाद पौडेलले चाहिँ एउटा स्ट्याटस लेखेको थियो आजभन्दा एक दुई दुई महिना अगाडि। त्यो स्ट्याटसमा चाहिँ हाम्रो गौरवजीले चाहिँ एउटा कमेन्ट लेख्नु भएको थियो।
के थियो भन्नु न, स्टेटस के थियो, कमेन्ट के थियो त्यो भन्नु न।
गौरवजी भनेको इटरीको गौरवजी।
स्टेटस के थियो, कमेन्ट के थियो त्यो भन्नु पर्यो नि त।
हजुर हजुर हजुर। भन्दै हुनुहुन्छ,
होइन, म सर्टकटमा भन्दैछु म होइन।
भन्नुहोस्।
अँ।
एउटा कमेन्ट लेख्नु भएको थियो गौरवजीले। त्यो कमेन्टको चाहिँ स्क्रिनसट लिएर चाहिँ डिपीमा राखेर पाण्डेजी चाहिँ क्लब हाउसमा पुरै गौरवजीको बदनाम गर्दै हिँडिरहेको थियो हेर्नुहोस्।
ए त्यस्तो त केही हुँदैन, त्यस्तो त के, म त अरूको त्यस्तो त केही हुँदैन।
उसले गौरवले लेखेको गौरवले लेखेको गौरवले लेखेको कमेन्ट चाहिँ उसले स्क्रिनसट लिएर क्लब हाउसभरि हिँड्दै थियो। अनि त्यस पछाडि पाण्डेजी र गौरवजीको चाहिँ दुश्मनी चल्यो। त्यस पछाडि गौरवजी अचेल क्लब हाउसमा आएर बोल्दैनन् है। क्लब हाउसमै नआउने बनाइदियो पाण्डेजीले हेर्नुहोस्। पाण्डेजी विज्ञ हो, उसले चाहिँ फन्डामेन्टल टेक्निकल एनालाइसिस गर्छन्, ऊ विज्ञ हो।
हे?
गौरवजी पनि विज्ञ नै हो, पाण्डेजी पनि विज्ञ हो, उनीहरू पढे लेखेको मान्छे हो। तर चाहिँ नि यहाँ कहानीमा ट्विस्ट आयो क्या,
स्टेटस के थियो, कमेन्ट के थियो त्यो भन्नु न।
कहानीमा ट्विस्ट आयो। उनीहरूले चाहिँ के कमेन्ट थियो के थियो उनीहरूलाई नै सोध्नुहोस्।
स्टेटस के थियो, कमेन्ट के थियो?
त्यहाँनिर चाहिँ कमेन्ट स्क्रिनसट ल्याएर पाण्डेजीले चाहिँ डिपीमा राखेर हिँड्न थाल्यो। त्यस पछाडि अनि गौरवजी क्लब हाउसमा म आजदेखि बोल्दिनँ, मेरो बदनाम गर्यो यसले भनेर चाहिँ गौरवजी रिसाएर क्लब हाउसमा बोल्न छोडे।
ल छोडिदिनु, उनीहरू आएको बेला कुरा गरौँला, त्यसो भए उनीहरू भएको बेला कुरा गरौँ।
हेर्नुहोस्, कोसी पारीको मान्छे अहिले विप्लवजी पनि बोल्दैनन्।
विप्लवजीलाई
पिराकीजी त
होइन, कोशी पारीको
के भयो नि?
बोल्छन्,
चाहिँ म मात्रै हो कि क्या हो सरहरू क्लब
विप्लवजीलाई के भयो नि?
पिराकीजी त बोल्छन्।
हाउसमा बोल्ने नि?
विप्लवजीलाई के भयो नि? अँ अरुणजी, विप्लवजीलाई के भयो?
यहाँ मलाई कुन चाहिँ चुतिया मोडरेटरले मलाई फ्याँक्यो हेर्नुहोस् प्रकाश, अहिले भर्खरै फ्याँक्यो।
किन त्यस्तो हो, नगर्दैन न।
यो चुतियाहरू
कसले त्यसो नगरौँ सरहरू,
नगराउनु साथीहरू।
कुन चाहिँ छ यहाँ होइन, यिनीहरूले फ्याँक्यो।
बोल्ने मान्छेलाई नफाल्नु न। त्यही त, बोल्दा बोल्दै त्यसो नगरौँ न सरहरू।
नगरिदिनु न कस्तो होइन। अनि विप्लवजीलाई के भन्छ, मिलेसम्म म प्रब्लमहरू सल्भ गरिदिन्छु के।
ए, यस्तो कुराहरू।
म यो पाण्डेजी र हाम्रो गौरवको म सल्भ गरिदिन्छु।
विप्लवजी पनि बोल्न छोड्यो, गौरवजी पनि बोल्न छोड्यो, कोसी पारीको मान्छे सबै बोल्न छोड्यो। मलाई यो चुतिया क्लब हाउसले मलाई फ्याँकेर हेर्नुहोस्, अहिले भर्खरै फ्याँक्यो।
म चाहिँ बाँकी छु दाजु। यस्तै भयो भने दाजु, यस्तै हो भने दाजु म पनि बोल्दिनँ दाजु, म पनि कोसी पारीकै हो।
फेरि कसले फ्याँक्यो यार कस्तो।
के भयो, कसले के गरिरहेछ सरहरू, यस्तो नगर न।
आएर हु गर्ने हो क्या, आएर हु गर्ने हो राति अब 7 बजेर 24 मिनट।
अनि यो के चाहिँ तपाईँहरू एकदम।
तपाईँहरू बोल्नुहोस्, मलाई फ्याँक्नुहुन्छ तपाईँहरूले, तपाईँहरू बोल्नुहोस्। I stop here.
होइन दाजु, बस्नु न, बस्नु बस्नु न, नफ्याल्नु न सरहरू किन।
No, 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 you just came here, you stay here. You just came here, you stay here, don't go. Okay.
यो चुतिया हाउस रहेछ, यो चुतिया हाउसमा बोल्दिनँ, क्यापिटल दरबारमा म बोल्दिनँ आजदेखि।
ए दाजु, नरिसाउनु न त्यसरी।
बोल्नुपर्छ दाजु।
यहाँ म के छक्का हो? मलाई 10चोटि फ्याँक्ने हो? म छक्का हो यहाँको क्लब हाउसको? 10चोटि फ्याँक्ने हो मलाई तपाईँहरूले?
छक्कालाई फ्याँक्छन्, छक्कालाई फ्याँक्छन्, छक्कालाई तल फ्याँक्छन्।
फ्याँक्नेले फ्याँक्यो त अब यो यस्तो काम नगर न हो।
होइन, त्यो नगरिदिनु न त्यस्तो किन एकछिनलाई के भएको छ त यहाँ? कसले आएर कुरा गतिलो त्यो टेक्स्ट बुकको कुरा कौन सा उपलब्धि भएको छ?
एका र छक्का आयो भने दुई एक्का र छक्का आयो भने फेरि अर्को
फेरि फ्याँक्यो भन्नु।
एक्का र छक्का आयो भने अर्कोचोटि पालो पाइन्छ है।
कुनले आएर यहाँ कौन सा के टेक्स्ट बुकको कुरा गरेर कौन सा ऊ फाइदा भएको छ र?
ज्ञान दिनु न।
तपाईँले प्रकाश सरले गर्दाखेरि म फसेको छु है तिन चारवटा स्टकमा।
अँ, ल भन्नु न, कसरी कारण सहित भन्नु।
म फसेको छु, म फसेको छु, मलाई त्यसको क्षतिपूर्ति चाहियो।
भन्नुहोस्, कारणसहित भन्नुहोस्।
अर्कोमा गएर डबल तेबर भइसक्यो प्रकाश भाइ, तपाईँकोमा गएर फसेर सिआइडीमा
मलाई क्षतिपूर्ति चाहियो।
ल ल ल ल ल, अब त्यस्तो पनि कुरो हो।
भन्छन्।
मैले चाहिँ त्यस
फलाना स्टक, फलाना स्टक राजा भन्ने अनि दिनदिनै चाहिँ नि त्यो बुक क्लोज भएर घटाएको घटाइ घटाएको घटाइ गरेर चाहिँ नि त्यो ए पच्यो भनेर खुसी भएको अहिले छेरपाटी लगाइरहेको, त्यस्तो पनि कहीँ हुन्छ।
अनि तपाईँको डिभिडेन्ड त आयो नि, अब फेरि अर्को वर्ष डिभिडेन्ड आउँछ, तपाईँको त्यति धेरै त हुनु पर्यो
त्यही त।
त्यहाँ त्यसरी हुन्छ नि।
नि।
वर्षको एकचोटि न्युज आउँछ, गुड न्युज, त्यसमा नठेले कहिले ठेल्ने त परेको दाइ?
डिभिडेन्ड खाने मान्छे छ।
कहिले आउँछ त पाला, हो कि नै भन्नु?
किन ठेल्न पर्यो तपाईँलाई? तपाईँले आफू बसिरहेको घर किन त्यो घरको धुरीमा चाहिँ आगो लाउनु परेछ? खरमा किन आगो लाउनु परेछ?
अनि तपाईँ डिभिडेन्ड नखाइकन छोडिदिनुहुन्छ अरे त?
बसिरहेको घरमा किन बिगार्नु परेछ?
प्राइस एडजस्ट पछि 700मा बस्दाखेरि ए राजै रहेछ कि भनेको, अहिले त राजा होइन रहेछ, त्यो झड्केलो रहेछ।
प्रकाश सर, मसँग
घट्न
हेर्नु।
15,000
राजा त राजै
घट्न पनि घट्न पनि
16,000 किता स्ट्यान्डर्ड
राजा
ठ्याक्कै
चार्टर्ड ब्याङ्क थियो मेरो, होइन।
राजा त राजै प्राइसमा छ है त्यो।
सयले घटेछ दाइ।
राजा त राजै प्राइसमा छ है अहिले पनि।
घट्न पनि ठ्याक्कै सयले घटेछ दाइ।
होइन होइन, म म प्रकाश सरलाई भनिदिन्छु, मसँग 15-16 हजार किता थियो, मैले सब ठेलेर अहिले 20,000 किता बनाएँ हिजो र आज गरेर।
राजा त राजै प्राइसमा छ है त्यो अहिले पनि।
लगानी लगानी उत्ति नै हो फेरि। लगानी उत्ति नै हो मेरो, पहिला जति थियो त्यति हो, किता बढाएँ 5,000।
प्रकाश दाइ, एउटा दिव्य ज्ञान सुनौँ न आज।
होइन, दिव्य ज्ञान दिने यहाँ अरू आइरहनु भएको छ दिव्य ज्ञान।
होइन नि, स्टकको नाम नभन्नु न, नलेज त सेयर गर्नु न।
होइन।
स्टक मैले सोधेकै छैन तपाईँलाई।
होइन, त्यो होइन, त्यो प्रसङ्गवश कुनै त्यस्तै अब फुल दिव्य ज्ञान।
नलेज is already प्रकाश सरको knowledge is already finished. Now only remaining the body. Okay.
अब दिव्य ज्ञानै चाहिने भयो हेर्नु, अब चाहिँ दिव्य ज्ञानै चाहिने।
अब दिनुहोस्, प्रकाश सरलाई दिनुहोस् अब।
हेर्नु हाम्रो नलेज हेर्नु हेर्नु मखमलीजी हेर्नुहोस्, हाम्रो knowledge alone cannot do anything, neither the heart alone will do something, nor the soul will do something, anything.
म।
Therefore, we need to have knowledge or brain and heart and soul working together in harmony. Then only you will get the desired results. अब तपाईँहरू यहाँ नलेजको मात्रै, you come here and you always talk about the knowledge. Knowledge alone will not do anything to you, anything, not a single good to you with the knowledge. But your knowledge, heart and soul, it will bring you or it will elevate you to a higher paradigm if they all work together in harmony.
Why this suddenly English came in your mouth after long time, Mr. Prakash? Tell me.
Divya Gyan, Divya Gyan, Divya Gyan. This falls under Divya Gyan. And this is not copied from any textbook. This is Prakash Pant's brain book. You know, like in stock market, I'll tell you one biggest secret, biggest secret. You guys always run after Instant gratification.
Prakash sir.
You guys always run after instant gratification, whereas I always feel the power of resilience. Do you understand what I mean?
Prakash sir, सरको कुरा त मैले।
So take home message is never run, never run after instant gratification. Instead, feel the power of resilience. Am I clear on the take home message, Makmaliji?
What to take home message? What is take home message? What to take in our home?
Take resilience. Bring resilience to your home. Keep it in the contour. Keep it in the contour. Put sancho in your janai. Don't even give the sancho to your wife.
Janai is already Janai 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 is already finished from my body.
Then you are finished.
Big
You are finished. Oral, janai finish and means what does this? What I can infer is Kamal Aryal is finished then. Finish. Why Nepalese wear topi and they go to international seminar conference and people ask, "Oh, what is this? What is that?" They say, "Oh, this is
Wearing Janai and going in disco is good. Do you think so? You want LED wearing Janai, LED.
who will who will who will samo your janai inside?
Wearing Janai,
Who will samo your janai inside your chest or inside your heart in disco?" So you will be wearing a one.
Wearing janai and drinking 5% finish. Wearing janai in 10 years.
wearing Janai and going LOD. That is the sin, crime. Better than not to wear Janai and go in disco. Okay?
No, whilst going to LOD, you can take it out, but you should keep it safe or you can keep it in the pocket if you really feel guilty about it. If you really feel guilty about it.
Wearing Janai, wearing Janai and eating buffalo, dalla makes inside.
So now in that case, while you enter in a momo center, put your janai first in your pocket, then enter it, have one, then come back, put your janai,
No, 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 in ear, in right ear.
Put your janai in,
बायाँ कानमा लाउने।
and henceforth you will not have any momos in Kathmandu. All Wawa will go to
होइन।
China, sign, already signed, already signed. All buffalo will go to China by road or by plane. I am not sure. How will they it go? I am not sure.
Prachanda brought only six buffaloes, six he buffalo, and it is Oli is giving 100 she buffalo. What is that?
ल भन्नु सर कुरो।
अनि के त्यो बिआरआई भन्ने के सिग्नेचर गरेर आइन भन्छ फेरि डाम्नुले आयो कि के हो? कता राष्ट्रिय त कता खतरामा पर्यो फेरि भयो।
अब यसमा यसमा अर्को यसमा अब हाम्रा यी नेपाली हाम्रो यो टिम चाहिँ अलि बुद्धिमानै छ जस्तो लाग्यो। अब पहिला चाहिँ यहाँ मेजर कन्ट्रोभर्सी भनेको चाहिँ के थियो भने BRI either loan or grant, is it a loan financing or is it a grant financing भन्ने थियो, होइन? लो ऋण कि अनुदान भन्ने हाम्रो मेजर डिस्कसन त देशमै राज्यको राज्य भने नेसनल लेभलमै त्यही डिस्कसन थियो। उनीहरूले चाहिँ कोअपरेसन फ्रेमवर्क, अब लोन फ्रेमवर्क कि ग्रान्ट फ्रेमवर्कबाट अब उनीहरूले अर्को एउटा मिडिल टर्म खोजेर cooperation framework, BRI is a cooperation framework भन्नेमा सम्झौता गरेर सही गरेर आए। It is a cooperation framework which indicate that it can be loan and this grant both. It is a cooperation. Whatever you need, will give. Whether you need loan, I will give you loan. If you need grant, will. I mean.